Hello guys, good morning, welcome back to नानी भ्लग। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। गाइज, म भर्खरै उठेर मुख पनि धोएन है। अब केटाकेटीहरू स्कुल हिँड्नलाई दुईजना भएर रन्जित रन्जिता ल राम्रोसित स्कुल गएँ, पढेर आएँ है। यिनीहरूको नि युट्युब च्यानल खोल्दैको एउटा सर्ट भिडियो सानो राखेको थिएँ 16 सेकेन्डको, कति भयो होला आज हेर्नु पर्ला। गाइज, अब म पानी सानी पिन्छु अनि उयो गएपछि भेटौँ ल, बाई। पानी पिउनु लाग्यो है, पानी पिएर भ्याइयो। आज हाम्रो खानामा के हेरौँ, भात, अचार, सब्जी। ल गाइज, खाएर अगाडि भेटौँ ल। खानपिन भइसक्यो भर्खरै मस्तसित। अनि हजुर पनि भयो होला। अनि घरमा बाबु मम्मी सबैजना सन्चै हुनुहुन्छ होला, हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो पनि घरमा सबै बाबा मम्मी सबैजना सन्चै हुनुहुन्छ। अनि गाइज हेर्नु आजको यो मौसम कति राम्रो मस्तको छ। अहिले पानी पर्ला जस्तो छ, हावा नि खासै चलेको छैन, गुम मस्त भयो, तर जे पनि शीतल शीतल जस्तो छ। यो गाइज माइजूले मलाई आँप खाना बनाएर दिनु ल, एकैछिनमा आँप खान्छु। अनि यता यसोतिर चाहिँ थकेला होला। यहाँ बिहान बिहान आमाले पूजा गर्नुहुन्छ है, म दर्शन गर्छु। पूजा गरेर टिका लगाइदिनु भयो सबैजनाले। गाइज हेर्नु पानी बवाल पऱ्यो यहाँ, ए हल्तै पानी पऱ्यो यस्तो अब बर्खा लाग्यो रे गाइज, पानी त ठुलै पऱ्यो। अब यहाँ हिलो हिलो छ, हिँड्न नि मुस्किल छ।
के छ त हल्ली चल्ली, ठिक छ नि? ठिक हुन पऱ्यो के, ठिक हुन पऱ्यो। म चाहिँ भर्खर उठेको, यिनीहरू आउने उठेर भ्लग स्लग बनाएछन्। अनि ओपनिङ चाहिँ अहिले मैले गर्दै उठेर भर्खरै के भन्छ अरे, म भर्खर उठेको, त्यो भएर कपडा पनि लाएन है, त्यो भएर माथिको मुनिको त लाहु है, कट्टु लाहु, कट्टु लाहु।
अब यहीँ घर हिँड्न घर अब यहीँ घर हिँड्न
अब जान्छु, मुख सुक धोएँ भर्खरै, अब खानासाना खान पऱ्यो, खानासाना खानु पऱ्यो।
के लाम मैले
त्यसपछि के लाउने हौ र
घर जाँदाखेरि
घर जाँदाखेरि मलाई अब खानासाना खानु पऱ्यो गाइस। अनि आज चाहिँ नि घर जाँदैछन्, खानासाना खानु पऱ्यो।
लाइन
त्यसपछि खानासाना खाएपछि भेटौँ ल त गाइस। फाइनल्ली गाइस भर्खरै मैले खानासाना खाएर आएँ। अब फेरि हाम्रो हिजो रोपेको रोपाइ थियो नि त, हिजो रोपाइ थियो, अनि त्यसपछि हिजो रोप्यो। अब अनि अझ एउटा गरो फेरि रोप्न ब्याडे गरो भन्ने होइन। अब भ्याक बाबा अहिले आउनुभयो होइन, बाबाको आज फेरि बर्थडे हो। अब बाबा आज आउनुभयो, बाबाले त्यहाँ खन्दै हुनुहुन्छ, भर्खरै आउनुभयो। आउने के जब गर्नु, जबमा जानुभएको थियो, जबमा जानुभएको थियो मतलब बाबा बल्ल घर आउनुभयो, खाना खान आउनुभएको थियो, त्यही भएर खन्न जानुभयो। अब बाबा एक्लै हुनुहुन्छ, म खन्न जानु पऱ्यो। म खन्न गएँ लाग्यो गाइस, खन्न आएपछि भेटौँ ल गाइस। अहिले नि म यत्तिकै छु, गर्मी हुन्छ यहाँ, के गर्ने गाइस, जस्तै छ। पोखरातिर भएर, पोखरा काठमाडौँ भक्तपुर भएर कपडा लाएर बसिन्थ्यो, अहिले यस्तै आफ्नो घरमा त के के कपडा लाउनु पऱ्यो। त्यही नि उनाङ्गे बस्छ होइन के अरे, टी सर्ट पनि नलाएको अरू सबैलाई के अरे होइन गाइस, ठिक छ नि त। ल ल गाइस, म खनेर आउँछु र भेटौँ ल त गाइस। फाइनल्ली गाइस म चाहिँ भर्खरै आएँ, के गरेर भन्दाखेरि खनेर आएँ भर्खरै। ऊ अहिले बाबा त्यही हुनुहुन्छ, म त लगभग भ्याइसकेँ मेरो काम। मेरो काम यो उयो मेडी लाख नि, यो जुन यहाँ केराले ढाक्यो होला, ऊ यहाँ यो जुन आमाको यता यहाँ मेडी लाख कि केराले ढाक्यो, ठ्याक्कै केराले ढाक्यो छ के हो मेडी लाएको मैले। अनि यो खनेको छ नि, यो जुन यो तासेको छ नि मेडी हो, यो मेडी तासेको हो, यो नि मैले गरेर आएको भर्खरै। अनि आएर नुहाइधुवाइ गरी, ए अझै कपाल नि अझै चिसै है, हेर्नु नपत्ता कपाल अझै चिसै छ। अनि भर्खरै अहिले चाहिँ टी सर्ट लगाएर आएको है, अहिले चाहिँ टी सर्ट लगाएर केही भन्नु पाइन्न, अहिले चाहिँ टी सर्ट लगाएर आएको फेरि है, फेरि है, फेरि हो कि या हो, केही छैन केटा, अरू केही छैन, अब चिल हो यत्तिकै। यो हाम्रो फेरि एट्याच बाथरुमवाला टोइलेट हो, पर्दा लगाइदिउँ, अरू चाहिँ केही छैन। भान्जा उतै बस्छन्, तिनले फेरि मामाको मोबाइलदेखि भ्लग हेरिरहन्। अब बाबा ड्युटी जाने बेला भयो के अरे, अब त्यही मोबाइलदेखि यसो हेरिरहन् यिनले। अनि बा कता जान फेरि, ए भर्खरै पानी परिरहेको थियो, अहिले पानी परेन, बा फेरि वासरुममा जानुभयो भर्खरै। अरू त केही छैन गाइस, त्यही हो।
गिफ्ट मात्र भनेको के हो?
हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ भनिरहनु होला, कमेन्टमा भनिदिनु होला, के गर्दा सही हुन्छ, के गर्दा गलत हुन्छ। तपाईँहरूले भनेको हामीले त्यसलाई स्वीकारेर तपाईँहरूको कुरालाई हामीले लिएर हामीले अझै सुधार गर्न खोज्छौँ हाम्रो भ्लगमा। हाम्रो भ्लगलाई तपाईँ सबै माया गरिदिनु होला। अब गाइस एउटा कुरा चाहिँ, म चाहिँ 12मा गएँ, मेरो चाहिँ भोलिदेखि कलेज हो, भोलिदेखि चाहिँ दामी कलेज जाने हो, 11को भाइ बहिनीहरूलाई हेर्ने हो, त्यही हो काम मेरो। ए मेरो काम त्यही त होइन, तर पढ्ने हो, भोलिदेखि त राम्रोसँग पढ्ने हो।
11को भाइ बहिनी 12को
होइन 11को भाइ बहिनीहरू आउँछन् नि त अब त।
11को 12 बहिनी।
म चाहिँ बाह्रमा गएँ। त्यही गाइज, अरू त केही छैन। हजुरलाई कस्तो कस्तो खालको भिडियो चाहिन्छ त पनि भनिदिनु होला। हामीले त्यस्तै यस्तै खालको भिडियो ल्याउन खोज्छौँ। अब हामीले चाहिँ भर्खर हिजो आज भिडियो अपलोड भएको थियो जुन प्लेइङ हाइड एन्ड सिकवाला। अब गेमको नि हालेँ मैले, एक्स्ट्रा हालेँ एउटा केही जुन हुन्छ नि त। अनि त्यही हो गाइज। अनि आज चाहिँ यिनी घर जान्छन्। अब चाहिँ भिडियो एडिट गर्ने चाहिँ मैले हो, मोबाइल चाहिँ यिनको यही हो। अब म भिडियो एडिट हुने पनि यहीँबाट हो। अब यिनी जान्छन् आज घर। अब भिडियो एडिट गर्दाखेरि यिनले एडिट गर्न जान्दैनन्।
जान्दैन होइन, जाने
यिनी जाने हो तिमीले एडिट गर्न? ल भन, झुट नबोलिकन। यिनले एडिट गर्न जान्दैनन्। सिधा कुरो गर्दाखेरि मैले एडिट गर्ने भिडियोहरू एडिट थम्बनेलहरू सबै मैले एडिट गर्ने।
तैँले बनाएको, त्यही भएर मैले बनाएको, त्यही भएर मैले नबनाएको।
अनि फेरि अब मैले एडिट गर्ने हो।
बनाउनु पऱ्यो, मैले बनाउँछु।
अब भिडियो उतादेखि यता पठाउँदाखेरि क्लिपहरू क्वालिटी गर्न सक्छ। एउटा भूत आयो यहाँ, यो भूत पागल हो। 3.55 होइन?
ब्याक।
ए प्लस आएन फेरि, यति सजिलो पेपर भएर अहिलेको।
केही होइन गाइस, अलि त्यस्तै त्यस्तै भयो अनि।
अनि त्यस्तै त्यस्तै भयो।
अब टुवेल्भमा एकै।
त्यही हो, राति रातिसम्म च्याटिङ गरेपछि यस्तै यस्तै हुन्छ।
अलि
राति रातिसम्म च्याटिङ, रातिसम्म भोइस मेसेज, त्यस्तै हो गाइज। अब मैले हिजो मम्मीलाई भनिदिएको, उहाँको मुख फुल्लेकै हुन्छ जस्तो नि, भूत जस्तो।
पर्ने र।
गाई यो पागल हो, यसको कुरा केही पनि नसुन होला गाई, यो पागल हो पुरै। के हाम्रो बा चाहिँ यही हुनुहुन्छ। बा, के गरेर आउनु भर्खरै?
अहिले कट्टु डोएर आएँ।
कट्टु दिएर आउनु हो आफ्नो कट्टु।
बिहान खेर राखेको थिएँ, सावर नभए आएर अहिले सावर नभए आएर डोएँ।
हेलो गाइज भनिदिनु न सबैलाई, हेलो भन्नु त, यसरी यसरी हेलो भन्नु न।
कहाँ कसरी हो र?
यहाँ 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 यहाँ।
देखिएकी छैन।
हेलो भन्नु न, हेलो भन्नु न, देख्छन् अरूले।
त्यसरी हेलो भन्ने?
अँ, हेलो भन्नु ल, हेलो भन्नु।
हेलो।
हेलो। त्यही हो। के छ बाबु? गाइज, आज चाहिँ कति हो थाहा कि नै, असार 15 दही चिउरा खाने दिन। यहाँ दही चिउरा खाने बनिरहेको रहेछ। म चाहिँ भर्खरै आएको घर। यहाँ दही चिउरा, उ यहाँ केरा आँप बन्दैछ गाइज। अगाडि दही चिउरा बनेपछि देखाउँछु मैले त। फेरि यहाँ हाम्रो माताश्रीले बनाउँदै हुनुहुन्छ, माताश्री। त्यही हो, आज खानु पऱ्यो नि त टक्क। अनि यहाँ सब बस्न खानालाई त्यहाँ बाबा त्यहाँ हुनुहुन्छ हो। अनि शिव दिदी आउनु, दिदी हेलो भन्नु, हेलो। ए आमा फेरि यता हुनुहुन्छ। भर्खर रोपाइ भ्याइयो क्या हो। अब त्यहाँ एउटा मात्रै घर हो हाम्रो रोप्न। अब यहाँ ट्र्याक्टर आएपछि अब यही मात्रै रोप्न हो, यति मात्रै रोप्ने हो, अरू त केही छैन गाइस। त यो यहाँ बन्दैछ गाइज दही। यो त्यहाँ केरा हाल्दै हुनुहुन्छ मम्मीले। यो फेरि कसलाई हो त?
आमालाई सुगर छ नि त, आमालाई।
ए सुगर भएर चिनी हाल्न त भएन, त्यही भएर केरा हाल्दै हुनुहुन्छ। एउटा केरा दिनु न त यता।
पुग्न पर्यो नि।
देशी पुग्छ कि नदेशी हो नपुग्ने?
तँ पनि त्यही भरिहास्।
हँ?
तँ पनि त्यही भरिहास्।
गाइज, यो मेरो भाग आयो दही चिउरा। यही हो असार 15मा खाने, असार 15मा। अब कस्तो टेस्ट गर्छु ल।
गाइस, खाने हो।
ठिक छ, हल्का अमिलो अमिलो भएछ। ठिक छ, ठिक छ गाइज, मिठो भयो। फाइनली गाइज, यिनी चाहिँ घर आइन लागि प्याक गरेर हामीले आफ्नो ब्याग प्याक। आमा त्यही हुनुहुन्छ, यिनले प्याक गरेर भर्खर दुई चिउरा खाएर भइयो। अब चाहिँ हामीले चाहिँ आजको भ्लग चाहिँ अब यही गर्न चाहन्छौँ होइन, किनभने अब यिनी चाहिँ आज घर जाने हुन्। अब यिनले एडिट सिडिट गर्न जान्दैन, मैले चाहिँ एडिट गरेर यिनलाई पठाइदिन पर्छ।
जान्ने नआउने खुला साग।
यिनको मोबाइल चाहिँ लिएर जाने हो। हँ? जाँदैन त, जान नजानेको जान्दैन त भन्नु पऱ्यो केरा।
गरेर जान्छ नि।
गरेपछि जाने त, तिमीले गर्दै गरेन त कसरी जाने हो त?
गर्नु।
त्यही भएर गाइज, आज चाहिँ यिनको चाहिँ प्रमाणपत्र यिनी पण्डित हो नि त, प्रमाणपत्र पाएको थिएँ यस्तो यो। अनि तर यो सिसाले सिसा फुट्यो के यो फेरि, त्यही भएर यस्तो भयो यो फेरि।
हो लान्न।
यसलाई यसमा सिसा हालेर
लिएर जान्छ र।
ले फेरि ल ल गाइज, अब यिनी घर जान्छन्। त्यही हो गाइज, अरू त केही छैन। आजको भिडियोमा मैले यही एन्ड गर्न चाहन्छु। आजको भिडियोमा म यही एन्ड गर्न चाहन्छु। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much for watching this video till the end. हाम्रो भिडियोमा, हाम्रो ब्लगमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब नगर्न भुल्न गर्न नभुल्नु होला, किनभने हाम्रो नयाँ नयाँ भ्लग आउँछ नि त। त्यहाँदेखि हेरी त पागलले फेरि हाम्रो नयाँ नयाँ भ्लग आउँछ नि त, हेर्नु पऱ्यो नि त सबैले, होइन र? हो भन्नु न फेरि हो। ए आमाले फेरि हल्ला नगर भन्नुहुन्छ, फेरि भ्लग गराउने माहौल छैन के।
चप्पलले।
ल guys, thank you so much for watching this video till the end. Bye bye guys, love you guys, take care guys, bye.
मान्छेले नि हेरेर।
Good morning guys, welcome.